एक कार्यक्रममै पर्यो काङ्ग्रेस एमाले र रासोपा बीच हानाहानको अवस्था। रबि समर्थक भन्छन् रबिले सहकारी ठगी गरेकै छैन, यदि गरेकै भए पनि रबिलाई बचाउन हामी लाल पूर्जा बोकेर जान्छौँ।
रबिलाई लाल पूर्जा बोकेर हिँड्ने हामी जान्छौँ भोलि। ल रबिको लागि ल अब किन उ गर्ने अन्य बोक्नु, रबिको लागि अब भोलि हामी जान्छौँ।
तपाईँ जानुहुन्छ
ल रबिको भ्रष्टाचार हामी तिर्छौँ।
सम्भव छैन।
तर तपाईँ एमाले हुनु होला, म काङ्ग्रेस हो म नि है, तर चाहिएनन् भने यी पार्टीलाई। हामी झोले होइन भने हामी झोले नै होइन, म झोले नै होइन। अब जय घन्टी मात्रै हो,
जय घन्टी झोले होइन, स्वतन्त्र भन्ने नाम हो, पार्टी हो नि त त्यो।
स्वतन्त्र झोले बन्दैन।
पुराना पार्टीबाट वाक्क दिक्क भएका जनताहरू रिसले चुर हुँदै भन्छन् रबि यो देशको एक नम्बर नेता हो।
रबि नेपालको एक नम्बरै हो, भगवानै होला भनेको
भगवान हो।
रबि भ्रष्ट बनेर चाहिँ सरकारमा आएछ, अरू गएर भ्रष्ट बने क्या।
छ नि त। होइन, अब एक नम्बर एमाले काङ्ग्रेस यिनीहरू जानुपर्छ। ल हेर्नुहोस्, नेपाली काङ्ग्रेसको झन्डा बोकेर हिँड्ने मान्छे हो म, यिनलाई सिध्याउनु पर्छ काङ्ग्रेस र एमाले चाहिँ। ल 84मा त हामी त स्वतन्त्र रबिलाई ठोक्ने हो, मर्नु पर्छ भने रबिलाई हो।
ए रबिलाई हो,
रबिलाई ठोक्ने हो।
है भोट मजाक त रबि बहुमत आउनुपर्छ।
गाउँ गाउँमा पनि रबिलाई साथ दिनेको संख्या ह्वात्तै बढ्यो। उनीहरू भन्छन् बालेन र रबि एक हुनुपर्छ, हामी जनता एक भएर लड्छौँ।
त्यसलाई बुझ्नु होइन,
बालेन र रबि एक भयो भने नेपाली जनता एक भएर लड्छन्।
तपाईँको पहिले स्ट्रगल गरेर मेयरमा उठायो कि हजुर,
अब यी पार्टीको पछि लाएर चाहिँ हिँड्दैनन् हजुर।
बालेनको जति होइन, बालेनले दरबार स्क्वायरमा चाहिँ दरबार मार्गमा चाहिँ मार्बल बिछाउँदैमा गल्ती हुन्छ त बालेन?
होइन उसको एउटा गल्ती त्यो
काठमाडौँ भनेको त तपाईँको एउटा त सिटी हो, त्यसको मुटु हो, मुटुलाई सरसफाइ राख्ने हो।
उसलाई यस्तो हो, काठमाडौँमा बालेनले
तपाईँको गाउँमा तपाईँ आफू गर्नु न विकास, त्यहाँ काठमाडौँमै जानुपर्छ भन्ने छैन नि।
होइन, काठमाडौँ
रबि ठग हो भन्ने झोले कार्यकर्ताहरूलाई जनताले दिए मुखभरिको जवाब।
ल अहिले यी नेता हाम्रो जनताको ठाउँमा आउनु, एउटा पनि बाँकी रहँदैनन्। ल पहिला उसले मलाई लैजाऊ भनेको छ त, रबि नगएको त अरूको छानमा नै हुनुहुन्छ त, लानुपर्ने रबिलाई हो।
रबि भ्रष्टाचार गरेर सरकारमा गयो क्या, अरू चाहिँ त्यहाँ गएर भ्रष्टाचार गरे। लेखेर राख्नु होला, यो बोलेको कुरा सत्य होइन।
होइन त, रबिले त मलाई लैजाऊ छानबिन गरेर त पहिले भनेको छ त।
पहिला भन्छ गृहमन्त्री किन रोजिरहेको छ त्यतिखेर नि? तपाईँको यहाँ कुनसाङ लामाको कतिवटा क्रसर थाहा छ?
ऊ गृहमन्त्री हुँदा त यो निकाल्नलाई रोज्यो नि उसले।
रविले किन निलम्बन गर्न सकेन? कब्जामा ल्यायो, देशभरिका क्रसर आफ्नो कब्जामा ल्यायो। गृहमन्त्री हुँदा उसले यो भ्रष्टाचार गरेकोलाई भोलि कहाँबाट उठाउने भन्दा गृहमन्त्री हुँदा क्रसरका पैसा अपुत कमाएर उसले बसेको छ। नत्र ढलौटी तिर्छ रविले। मैले गल्ती गरेँ होइन भने किन तिर्नु पर्छ?
रबिको ढलौटी तिर्न चाहिँ तपाईँ नभन्नुहोस्।
सुन्नुहोस् न,
अब तपाईँको बालेन र रबिले अब ल्याउनु न भाग पार्टी, अब पार्टी आउनु न बालेन र रबि, अनि कसको हुनुहुन्छ नेपालमा, अनि कसको हुनु?
होइन बहुमत चाहियो क्या, एउटा एकल बहुमत आउने यो देशमा
स्थानीय तहमा मेयर उपमेयर तपाईँको चाहिँ 753 वटा राजनीति गरे पनि उनीहरूले स्थानीय कानुन चाहिँ परिवर्तन गर्न पाउँछ। पार्टी विहीनले संविधानका धाराहरू परिवर्तन गर्न नसक्ने रविले पार्टी खोले, नत्र एक ठाउँबाट रबि जहिले पनि जित्थ्यो।
रविलाई
हो नि त तपाईँहरूले।
हामीले त तपाईँको काभ्रे जिल्लामा गोकुल बास्कोटाको क्षेत्रमा 11,000 मत ल्याएर बसेको रबिको पार्टीमा।
ए तपाईँले चाहिँ गोकुललाई भोट हाल्नु भएको
तपाईँ सुन्नु, त्यही बेला ल नयाँ पार्टी यही ठाउँमा, पुरानो पार्टी हो नि, यही ठाउँको मान्छे त हो नि।
गैर मान्छे थाहा होला। काङ्ग्रेस एमाले कोठा बस्नेसँग भोट माग्यो, बालेनले घरबेटीसँग भोट माग्यो क्या, त्यो पत्ता लागेन होइन।
होइन, पुरानो पार्टी भयो भने यही ठाउँमा बस्नेले स्थानीय जित्ने भयो नि त।
सहरमा र गाउँमा फरक हुन्छ।
यही ठाउँमा बस्नेले चाहिँ अब परिवर्तन ल्याउनु पर्यो।
अनि तपाईँ घन्टी बोकेर हिँड्नु भने तपाईँका कमजोरी खोतल्दैन, छता छुल्ला बनाइन्छ नि यहाँ। तपाईँलाई राम्रै मान्दैन, मलाई पनि त्यही गर्छन् भोलि।
होइन, हामी बोकेर हिँडे होइन, हामीले दिउँ भनेको छ। हामी झोले होइन भने हामी झोले नै होइन, म झोले नै होइन। अब जय घन्टी मात्रै हो,
जय जय घन्टी झोले होइन, स्वतन्त्र भन्ने नाम हो, पार्टी हो नि त त्यो।
स्वतन्त्र झोले बन्दैन।
यही भ्रम छ क्या हाम्रो।
होइन हजुर,
एमाले भन्नु र स्वतन्त्र पार्टी रविको एउटै हो, पार्टी हो,
ए हजुर, तपाईँ एमाले हुनु होला, म काङ्ग्रेस हो म नि है, तर चाहिएनन् भने यी पार्टीलाई।
घन्टी नै पार्टी हो क्या।
पार्टी चाहिँदैन अब,
हामी यही भ्रमले छौँ, घन्टी पनि पार्टी हो।
स्वतन्त्र बनाउनु पर्यो गाउँको स्थानीयमा चाहिँ।
स्वतन्त्र घन्टीलाई भन्न मिल्दैन क्या, बालेनलाई चाहिँ भन्नु पर्यो। बालेन चाहिँ स्वतन्त्र हो, घन्टी स्वतन्त्र होइन।
बालेन स्वतन्त्र
हजुर साखे घन्टी त्यसो भए हजुर घन्टी
पुरा अहिले ठोकेर हिँड्नु, घन्टी बजाएर हिँड्ने म तयार, अहिले तयार ल। यो त म बालै छैन अब। ल बालेन र रबि एक भयो भने
त्यसलाई बुझ्नु होइन,
तपाईँको पहिले स्ट्रगल गरेर मेयरमा उठायो कि हजुर,
नेपाली जनता एक भएर लड्छन्। अब यी पार्टीको पछि लाएर चाहिँ हिँड्दैनन् हजुर।
बालेनको जति।
हामी पनि फ्याँक्छ नि त यही।
ल रविले कति, रविले 3 करोड तिर्यो।
तपाईँ जानुहुन्छ म जान्न, यहीँ फ्याँक्छ त। अनि रबि राम्रो हो भन्ने तपाईँ हुनुहुन्छ, मलाई पनि रबि राम्रो भन्न सघाउनु न।
ल म रविको लागि म 10 रुपियाँ हाल्छु। ल 10 रुपियाँ हाल्यो भने नेपालमा पैसा कति उठ्छ?
मैले रबि राम्रो
ल रबिको भ्रष्टाचार हामी तिर्छौँ।
सम्भव छैन।
तर खास भनौँ भने रबि ठिक मान्छे हो। ल हो, यो भ्रष्टाचार खोलेकै रबिले हो।
हो, जेल हालेको हालै छन्।
त्योभन्दा अगाडि भ्रष्टाचारको यहाँ केही आएको थियो?
थिएन,
यो रबिले हो।
जेल हालेको हालै हालेको हालै छन् नि त।
हालेको जम्मै उसलाई मात्रै कानुन, रबिलाई मात्रै, ती नेतालाई कानुन छैन। रबिले गरेको थियो भने रबि अब हिरो भएर आयो नेपालमा, अब गर्दैन उसले कहिल्यै पनि। जनताले उसलाई साथ दिन्छ। जय घन्टी। अब
भनौँ त, भनौँ फेरि भनौँ फेरि भनौँ न एकचोटि भनौँ न।
पाइयो त, यो बहुदलीय व्यवस्था भन्न पाइएन त, पाइहाल्छ।
पार्टी छोड्दैनन् भने हाम्रो जेनेरेसनले छोड्दैनन्। 50 र 50 सुन्नुहोस् न, 50 र 30 काले छोड्दैनन्, ती ठेकदार भइसके।
पुरानाले जोता नि हाल्छ नि।
हामी ठेकेदार होइनौँ,
हामी बुढा र अब हाम्रो पछाडि जन्मिएका ठेकदार होइन, तिनीहरूले स्वविवेकको भोट हाल्दाखेरिमा यो दुनियाँमा राजनीति भनेको 30% स्वतन्त्र हुन्छ, स्वतन्त्र रहन्छन्।
स्वतन्त्र हो।
30%मा जसले 15% ल्यायो त्यसले राजनीति मारो।
मार्नुपर्छ, अब हामीले मार्नुपर्छ भने अब जनताले अब जय घन्टी।
यति जाने
यो भ्रष्टाचार भने चाहिँ यो नेपालमा भ्रष्टाचारको भने केस थियो, कुनैले खायो भनेको थियो। रवि जबसम्म आएर गृहमन्त्रीमा गएपछि अनि रविले निकालेर रवि पर आफू मलाई लैजाऊ भनेको थियो नि त,
होइन, तपाईँ भ्रममा मेरो कुरा सुन्नु, रवि भ्रष्ट गरेर सुन, रवि भ्रष्ट बनेर चाहिँ सरकारमा आएछ, अरू गएर भ्रष्ट बने क्या
होइन?
प्रमुख प्रतिपक्षी दलको नेता यहाँ सदनमा बोल्दै गर्दा प्रधानमन्त्री नआउने, अर्को प्रतिपक्षी दलको नेतालाई देश घुमाएको छ हेपेको।
अनि कसको रविको प्रमाण भयो किन कोचेर राख्नु त, निकाल्यो त अहिले
रविको। फेरि अनुसन्धानमै छ नि, कहाँ छोड्या हो त?
यी नेताले गरे अनुसन्धान। हजुर ए सुन्नुहोस्, ए हजुर
मसँग माइक माइक छ क्या मसँग?
हामीलाई पुरानो पार्टीदेखि हेपेको भएको हो।
होइन,
माइक कहाँ ल्याउनु?
सुन्नु न, सुन्नु, ज्ञानेन्द्रको त्यो कार्यक्रममा जम्मै ती जनता ज्ञानेन्द्रका पक्षका मात्र गएका छन्, जोडी जान्छन् त्यहाँ त हाम्रो सबै
त्यहाँ रिस उठ्ने जति समय गयो अहिले। यी पार्टी काममा नलाग्ने भनेर गएका हुन् अहिले।
नराम्रो भएर गए।
यिनलाई सिध्याउनु पर्छ काङ्ग्रेस र एमाले चाहिँ। ल रविलाई त धेरै देशमा घुमायो, रवि मान्छे ठिक हो, तर अत्याचार चाहिँ भएको छ।
ए
यी सरकारले त्यत्रो भ्रष्टाचार गर्दा यिनीहरूको चाहिँ नहुने, रविको चाहिँ हुनुपर्ने हो त।
त्यो 84मा चाहिँ यिनीहरूले एउटा ट्रायल गर्छन्, के गर्छन् भने यिनीहरूको चुनावभन्दा अगाडि स्थानीय चुनाव आउँछ,
हो त।
स्वार्थ, यो स्वार्थले यो देश सिद्धिएको छ।
स्थानीय चुनावमा यिनीहरू जान्छन्।
ल रविको भ्रष्टाचार हामी तिर्छौँ।
सम्भव छैन रविको। तपाईँ हेर्न आउनुहुन्छ?
5 रुपियाँ हाल्यो 3 करोड हाल्यो भने 5 करोड हुन्छ।
तपाईँ सुन्नु न, त्यो गोपीकृष्ण
ए तेरिका ल
मुई
रविको लागि अझ नि हामी हाल्छौँ। ल रविको लागि मेरो काभ्रे जिल्ला पनौती हो मेरो घर, रविको लागि म नि हाल्छु, हाल्छु।
ल हाल्नुहुन्छ?
ल कति पर्छ त्यति हालिदिन्छु। जय घन्टी हो, हाल्ने हो। रविलाई भ्रष्टाचार रवि पर्दैन, कुनै राज्यको पैसा तिर्नु पर्ने, हामी जनताबाट आयो भने रविलाई त्यस्तो मर्का पऱ्यो भने हामी उठाएर हालिदिन्छौँ। ल हामी हालिदिन्छौँ। केपी ओली त पुरै भ्रष्ट हो। ल हो, तस नसै त्यसैले बनाएको देश।
हो।
बालन रवि एकदम ठिक छ, यिनीहरूको हुनुपर्छ देश।
ए
देशको लागि ठिक छ, तर राम्रोले काम गरिदिँदैन। नेपालको छोरा परेको छ बाबु,
यही बेसी
बालेनले चाहिँ काठमाडौँमा राम्रो गरिदिरहेछ भनिरहेछ नि त, तपाईँ चाहिँ अब यहाँबाट के राम्रो छ?
हेर्न जाँदा राम्रो छ काठमाडौँ अहिले, धेरै राम्रो छ, राम्रो छ,
पहिलाभन्दा राम्रो छ?
हो धेरै राम्रो छ।
धेरै राम्रो छ। गगन त बाख्रै भनिसक्यो, त्यो कहिले नै। रविलाई त धेरै देशमा घुमायो, रवि मान्छे ठिक हो, तर अत्याचार चाहिँ भएको छ।
ए
यी सरकारले त्यत्रो भ्रष्टाचार गर्दा यिनीहरूको चाहिँ नहुने, रविको चाहिँ हुनुपर्ने हो त।
त्यो 84मा चाहिँ यिनीहरूले एउटा ट्रायल गर्छन्, के गर्छन् भने यिनीहरू गएपछि त्यहाँको रिजल्ट के हुन्छ अनि
तर खास भनौँ भने रवि ठिक मान्छे हो। ल
हो,
कोसँग मिल्ने नमिल्ने, अनि त्यसपछि संसद
हो, यो भ्रष्टाचार खोलेकै रविले हो।
जेल हालेको हालै छ नि। हो,
त्योभन्दा अगाडि भ्रष्टाचारको यहाँ केही आएको थियो?
थिएन थिएन थिएन,
उसले उसको रिस फेरि अब रिस
यो रविले हो।
जेल हालेको हालै हालेको हालै छ नि त।
हालेको जम्मै उसलाई मात्रै कानुन, रविलाई मात्रै, यी नेतालाई कानुन छैन। ल अहिले यी नेता हाम्रो जनताको ठाउँमा आउनु, एउटा पनि बाँकी रहँदैनन्। ल यो आउँदैन, बाँकी रहँदैनन्।
मिनबहादुरलाई चाहिँ
ल
केपी ओलीलाई चाहिँ के भन्न चाहनुहुन्छ दुई शब्दमा?
केपी ओली त पुरै भ्रष्ट हो। ल हो, तस नसै त्यसैले बनाएको देश
हो, अहिले चाहिँ अब राजा आउने कुरा छ नि त देशमा, राजाको चाहिँ आन्दोलन भइरहेछ।
होइन। राजाको कुरो अहिले हामी यतिखेर राजालाई मात्रै सपोर्ट नगरौँ, नेपालमा राम्रो हुनु पर्यो। राजै आएर राम्रो हुन्छ भनेर विश्वास चाहिँ नगरौँ।
गणतन्त्र ठिक कि राजतन्त्र ठिक?
गणतन्त्र बेठिक त हुनु हुँदैन।
कि गणतन्त्र बेठी कि गणतन्त्रमा अहिले राज गरिरहेको मान्छे चाहिँ बेठिक त?
राजा आउनु पर्यो।
राजा आउनुपर्छ, राष्ट्रपतिको ठाउँमा राजा हुनुपर्छ। ल
अनि फेरि रवि पनि राम्रो भन्दै हुनुहुन्छ, राजा पनि राम्रो भन्दै हुनुहुन्छ। अनि
होइन, रवि राजाकै पछि हो। तपाईँ जेसुकै भने नि के भन्यो तपाईँले? होइन, ग्यारेन्टी हो रवि हो।
अब बालेनको बारेमा चाहिँ दुई शब्द जाओस् त।
बालन रवि एकदम ठिक छ, यिनीहरूको हुनुपर्छ देश।
ए
देशको लागि ठिक छ, तर राम्रोले काम गरिदिँदैन। नेपालको छोरा परेको छ बाबु,
यही बेसी छ।
बालेनले चाहिँ काठमाडौँमा राम्रो गरिदिरहेछ भनिरहेछ नि त, तपाईँ चाहिँ अब यहाँबाट के राम्रो छ?
हेर्न जाँदा राम्रो छ काठमाडौँ अहिले, धेरै राम्रो छ, राम्रो छ,
पहिलाभन्दा राम्रो छ?
हो धेरै राम्रो छ।
धेरै राम्रो छ।
ए
अनि अब सोधौँ न, 4-5 मिनट बनाउँ न।
यस्तो छ,
बालेन रवि होइन, युवकले देश चलाउनु पर्यो, यी बुढा जानु पर्यो, यी घुसा जति जम्मै सिद्धिनु पर्यो।
तपाईँलाई
ल युवक चाहियो नेपालमा।
तर
म गर्छु केही नखाने भने जुनसुकै पार्टी होस् कि,
बुढाले विकास
बालेनले झिलिमिली बनाएको छ काठमाडौँ बाबु है।
हामीलाई केही खाँदैनौँ, जनताको सेवा गर्छौँ भन्ने चाहिँ चाहियो। ल
तर ओली चाहिँ के भन्छ भने बालेनले गरे होइन हामीले
होइन, तर पार्टीले गर्न दिँदैन नि त,
हजुर
भन्छ बाबु।
पार्टीले
त्यही त्यो कुरा भन्नु त अहिले
हजुर,
गर्न दिँदैन नि त गर्छु भन्दा पनि।
यता आउनु, यता यता आउनु।
ए भइहाल्यो
जस्तो कि काङ्ग्रेस एमालेको राम्रो मान्छे उठेछन् रे, चुनाव जिते रे, तर माथिबाट दबाब आयो काम नगर्नु भनेर होइन, त्यो त भएन नि त होइन। जुनसुकै पार्टीको होस् भनेर नि त भन्न त मिलेन नि, मिल्नु त मिलेन नि,
अब एक नम्बरमा एमाले काङ्ग्रेस यिनीहरू जानुपर्छ। ल यो देशमा पार्टी हुनु हुँदैन, स्वतन्त्र जनता।
जानुपर्छ, हुनु हुँदैन।
अब
काङ्ग्रेस ठिक छैन
रवि र गगनको चाहिँ निकै ठुलै आन्दोलन चर्क्यो होइन?
गगन त बाख्रै हो, त्यसलाई त बाख्रै नै भनिदियो जम्मैले, जनताले जम्मैले बाख्रो भनेपछि गगन चिन्छन्।
हो
ठिक छ भने तिमीले किन बिहा
भने चाहिँ गगनले पार खाँदैन।
गगन त गगन प्रधानमन्त्री खाने भनेर दौडेको थियो नि, अब त्यसको राजनीति त यही यसैले पत्ता साफ बनाइदियो, रविले सिधाइदियो। ल कि रवि सिद्धिने कि गगन सिद्धिने भने त गगनै सिद्धिन्छ,
अब
गगन सिद्धियो होइन?
जनताले रविलाई नै साथ दिन्छन्।
क्या
ल
84मा के छ विचार?
युवाहरूले चाहिँ के कुरा
84मा त हामी त स्वतन्त्र रविलाई ठोक्ने हो, हो
हो,
ए रविलाई
मर्नु पर्छ भने रविलाई हो।
रविलाई।
ठोक्ने हो?
भोट मजाकी त रवि बहुमत आउनुपर्छ। अब
यदि रविले चुनाव उठ्न पाएनन् भने होइन के हो?
अरू रवि जन्मिसक्यो हजुर, त्यो एउटा रविलाई लगाएर थुनेर केही हुँदैन। अब रवि हामी भइसक्यौँ नि, अब तपाईँ हामी जस्ता रवि भन्ने हुन सिद्धिको नि।
अब तपाईँको यहाँ क्षेत्रमा त अनि
यसो भन्नु न, मदन भण्डारीको 2 वर्ष राजनीति कार्यकालमा मदन भण्डारीले दुईटा चौतारो बनाएको थियो, दुईटा शब्दको भरमा चाहिँ कम्युनिस्ट भएको होइन हो। रविले के कति हजार जन्माइसक्यो अब।
यस्तो छ नि त। अब यहाँ
ए रवि त
उता राजनीतिमा नआइकन हस्पिटल बनाउने, दुनियाँ उद्धार गर्ने गरेर आएको मान्छेहरू तपाईँको मदन भण्डारीले दुईटा चौतारो बनाएको थियो, राजा बस प्रजा आऊ भनेर भयो कम्युनिस्ट भएको होइन।
अब हामी गोली खान रविलाई जति भ्रष्टाचारी होस् होइन, सुन्नु, रवि जति भ्रष्टाचारी होस्, जति अत्याचार रविले गरे होस् होइन, अब हामी रवि आऊ देश बचाऊ भन्नेमा हामी छाती ठोक्यौँ।
रविका लागि केसम्म गर्न तयार हुनुहुन्छ तपाईँ?
ज्यान दिन तयार, मर्नु पर्छ, गोली खानुपर्छ भने अहिले खाइदिनु ल।
हो, रवि।